जोडले नमस्कार सबैलाई। आज चाहिँ दर खाने दिन है। हजुरहरूलाई फेरि पनि तिजको धेरै धेरै शुभकामना। आज चाहिँ पार्ट 4 नि,
हाम्रो यो पार्ट 3 होइन, पार्ट होइन, पार्ट 5 हो।
हो।
होइन, पार्ट 5।
4 हो।
One eternity later.
आज चाहिँ हाम्रो घरमा दर खाने प्रोग्राम, अनि नानीहरू आउनुहुन्छ, अनि नन्दहरूलाई बोलाएको छु, अनि छोरीहरूलाई बोलाएको छु। अहिले आउनुहुन्छ सबै। म चाहिँ यहाँ सबै हेरिराख्नु भएको छ होला, तपाईँहरूले देखिराख्नु भएको छ होला। जम्मै लाफालिङ्गै सबै।
म चाहिँ यहाँ अलि स्यालेडको लागि र त्यो अचारको लागि तरकारी बनाउँदै हो।
सबै बनाउन सुरु गरेछन्।
मम्मीले भर्खर यता सरी पापड बनाएर भ्याउनु भयो। अब चाहिँ प्राउनको पालि।
अब यहाँ चाहिँ म चाहिँ प्राउन पुऱ्याउँदैछु साथीहरू।
यो के भयो, यो भाँडामा चाहिँ पकाउनु खुब सजिलो छ कि, यत्रो ठुलो छ अनि फ्याँ परेको छ कि, खुब सजिलो छ।
त्यही भएर यो चाहिँ खुब सजिलो लाग्छ कि मलाई। अहिले बङ्गुर पनि यसैमा गर्ने, सबै माछा पनि यसैमा फ्राई गर्ने।
हामीले देखाइसक्यौँ होइन यो भाँडा पहिला कुन चाहिँ भिडियोमा हो,
अस्ति नै देखाइसक्यो के दर होइन, साउन 15 गतेमा
के भिडियोमा चाहिँ आइसक्यो सायद।
त्यसमा। अनि हजुरहरूले कस्तो मनाउनुहुन्छ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है।
अब नाचेको हाल्ने भनेको के अरे हेर्नु, अब मलाई युट्युबमा त कपिराइट सपिराइट गर्न के गर्न आउँदैन, कसैलाई थाहा छ भने चाहिँ प्लिज हेल्प गरिदिनु होला है।
त्यही हाल्नै आएन कि अब त्यो म्युजिक हाल्यो भने चाहिँ कपिराइट लाग्छ भनेर भन्छ नि त।
त्यही त, अरूहरूले कति हालिरह हुन्छ होइन, तर अब आफूलाई फेरि यसो युट्युबमा हेर्न खोज्दाखेरि अब कुन भिडियोलाई पत्याउने कुन भिडियो नपत्याउने होइन, भेरी कन्फ्युजिङ।
ओके, त्यही त नि, डरै लाग्ने क्या फेरि।
अनि त्यही भएर बरु मैले हाल्दै हालेन।
त्यसै एकछिनमा चाहिँ त्यसै त्यसै नाचे।
ल हामी नाचे खामै भन्ने। बट एनिवेज आज त्यही हो। आज पनि हाम्रो खासमा त भोलि हो नि त, अझै पनि होइन, त्यही त भोलि नै हो होइन।
तिजको व्रत चाहिँ भोलि दिन्छ, पञ्चमी पर्सि, दर खाने दिन
अनि आज चाहिँ हाम्रो घरमा अरूकोमा खायौँ होइन, अब चाहिँ हाम्रोमा हो है।
लास्टमा हाम्रो।
सो लास्टसम्म हेरिदिनु होला। बाई भन्नु mummy.
Okay, bye bye
bye.
भनेर कुनि त
के पठाइदिने हो?
मलाई त
भाउजूलाई सेलरोटी बनाएर पठाइदिन भन्नु।
भयो भयो। ड्याडले चाहिँ किन सोधेको नि? के पठाउ, के आश गरेको नि?
त्यही जुत्ता क्या त मैले अस्ति नै लगाएको।
आपको चाहिँ माछा फ्राई भइरहेछ। हाम्रो चिकन नि आइसक्यो, म्यारिनेट हुँदैछ। हट। अनि म अब तिल पिस्छु। यो के वाला, कालोवाला तिल रे होइन, मिठो हुन्छ अरे सेतो भन्दा। बाई।
यो चाहिँ चिकन रोस्ट। अब चाहिँ चिकन रोस्टको पालो। यसपछि अब के रह्यो, खसीको मासु रह्यो होइन।
पोर्क छ, खसी छ, साग छ,
ए अझै दुईवटा अझै बनाउनु बाँकी नै छ साथीहरू।
माछा त रेडी भयो हाम्रो।
मैले चाहिँ यो मसलाहरू पनि अलिअलि सबै हाल्छु क्या साथीहरू।
मिठो ट्वाक्कै हुन्छ नि त न।
ट्वाक्कै हुन्छ कि त्यही भएर। ल ज्वाइँ यसो यसो हल्लाएर यसो पिरला चाहिँ अहिले छुट्टै खुर्सानी मोल्नु पर्ला होइन नानी?
पिरो के त्यो हाम्रो डल्ले खुर्सानीको के माछाको त सक्यो यत्रो।
आमालाई निकाल्दै पहिला, आमालाई निकालेर अनि बल्ल होला होइन।
ल
अब रोस्ट पनि हुन लागिसक्यो मेरो, लगभग भइसक्यो क्या भनौँ।
फर्स्ट ब्याच होइन यो?
First load,
अब
first load roast. तेल अलिक कम भएछ क्या हो त, ठिक छ नि, बिस्तारै आरामले हुन्छ।
ठिकै छ, ठिकै छ, टाइम छ नि त। अहिले त ढिलो नि त, 11:30 बजीतिर हो नि त।
यो चाहिँ छोइलाको लागि साथीहरू, पोर्क छोइला
पोर्क छोइला
बनाउनु लागेको। अब यसलाई पहिला फ्राई गर्नुपर्छ।
डर लाग्दैन भनेको क्या त्यसरी हाल्न।
अनि के को डर हो, यसलाई मजाले भुटेर फ्राई गरेर अनि बल्ल पछि पाकेर यसलाई मोल्ने हो के।
हाम्रो बुङ्गुर बन्दैछ। अनि मम्मीले त्यहाँ साग हेर्दै हुनुहुन्छ।
लसुनको पात,
ए अँ त्यही सेम जे भए नि।
लसुनको पात छोइलामा हाल्नलाई।
अनि म चाहिँ यहाँ अब टिस्यु पेपर लगाउनु लागेको।
यो चाहिँ मैले छोइलाको लागि मसलाहरू ठिक्क बनाएको छु है साथीहरू। अब यो चाहिँ मासुमा मोल्नुपर्छ।
मजाले फ्राई भएर रहेछ।
यहाँ चाहिँ मैले यो लसुनको पात हालेँ है, धेरै खान्न मलाई के अरे होइन। त्यसपछि यो धनियाँ, अनि यो चाहिँ पोलेको गोलभेडा है, मैले यो मिक्सीमै घ्यार घ्यार गरेर राखेको। अब मैले यहाँ मोल्छु यसलाई। ल अब चाहिँ सरर यो हालेर,
पिरो नहाल्ने।
होइन आमालाई निकालिदिनु पऱ्यो नि अहिले। मजाले मोल्नुपर्छ है, मजाले मोलेर यसलाई पिरो पछि हाल्ने हो। यो चाहिँ अब आमालाई निकालिदिनु पऱ्यो नि त के अरे, त्यो भएर के मेरो भात भात
पछाडि चाहिँ फेरि हाम्रो के हो, भात है।
क्या मजाको देखियो है साथीहरू, हेर्नु त यस्तो खाउँ खाउँ लाग्दो देखियो। अझै यसमा खुर्सानी टिमुर हाल्नुपर्छ, झन् क्या स्वादिलो बन्छ, मिठो हुन्छ। आमै कोकोला खानु मन लाग्छ। यो चाहिँ आमालाई नपिरो, त्यसपछि हामीले पिरो हाल्ने। आमालाई चाहिँ अलि राम्रो राम्रो निकालिदिनु पऱ्यो नि त होइन।
अब चाहिँ यो छोप,
यो छोप पिरो यसरी हाल्ने हो नि।
यो चाहिँ पिरो त हुन्छ तर यसले पेट दुख्ने टाइप्सको चाहिँ गर्दैन होइन, डल्ले खुर्सानी जस्तो क्या है।
त्यो चम्चा दे त।
सबै हालिदिने हो क्या?
अँ छैन, यति त हो। त्यहाँ बसायो है टिमुर।
मजाको टिमुर स्मेल आइरहेछ।
अब चाहिँ अँ चिसै हो, कहाँ तातो हुनु, तातो होइन नि खाने, चिसो
तर यो छोइलाहरू त चिसै खान्छ है, तातो त खान्न है। बफको छोइला खान्छ होइन मान्छेहरू त, पोर्कको खान्छ र।
खान्छ। पोर्क, बफ, चिकन जेको पनि बन्छ नि, खसीको जेको पनि बन्छ।
अब चाहिँ अलिकति अझै अब अलिकति अझै टिमुर हाल्नु पर्यो।
अँ टिमुर चाहिँ अलिक कम भएछ क्या, त्यही भएर मैले टिमुर चाहिँ अलिक थपेँ।
हालिदिनु हौ यो खुर्सानी त मजाको भयो, हालिदिनु सकाइदिनु।
खै हालिदिउँ, सबै हालिदिउँ,
कस्तो मजाको स्मेल आयो।
छैन त यो सकाएर जम्मै।
मैले यो हो के पिरो खान्न के, त्यही पनि यो फेरि यस्तो मिठो भयो नि, मैले पनि पिरो खान लगाएको के।
ल
अब चाहिँ यो नेक्स्ट ब्याचको लागि है
अब चाहिँ त्यो फेरि बनाउनु पर्छ।
माछाको पनि बनाउनु पर्छ है।
अँ यहाँ हेर्नु पसिना पसिना आएको साथीहरू।
के छैन अब नुहाउने।
ल मेरो अलि उज्यालोमा न उस नगर्नुहोस् है। ल यता उज्यालोमा आइज। लु कस्तो लाग्यो पोर्क छोइला?
दामी है। म चाहिँ बोसो खान्न है, मलाई रातो मलाई रातो नै बोसो नै सानो पिस।
एउटा खाएर हेर्छु है साथी,
म चाहिँ यो रातो है।
मैले सेतो खाएँ है एउटा।
अमिलो पिरो
मिठो। लास्टमा चाहिँ मैले यो लसुन अलिअलि यसरी छर्केर
लाइक मिन्स काटेको र हालेको क्या।
यो धनियाँ नि यति थियो, मैले हालिदिइहालेँ।
हाम्रो खसी पनि रेडी, दामी भयो है खसी त। मलाई
अँ यो चाहिँ तँलाई हेर त्यहाँ सेतो छ कि कस्तो छ।
ल हाम्रो प्लेट पनि सर्भ भइसक्यो।
अब चाहिँ खाने।
भेनाहरू आउन बाँकी छ, अलमोस्ट आइसक्नुभयो।
चियर्स।
चियर्स। मेरो त पोर पनि गरेको छैन, बट एनिवेज ये
हाल त यो।
निर्मला बुढाबुढीलाई बोलाएको।
ल है सबैजना चियर्स।
अब युके गयो अनि ल चेस बोल।
चाख्यो एउटा
मामा त चाखेन।
खाइदेऊ। मैले थपी थपी।
मैले थपेरै खाएको अलि।
त्यस्तै
थपेरै खाएको मैले अलि।
एउटा।
कान्छाले पनि
धन्यवाद।
नेपालको मामालाई सोधेँ नि त।
के त्यो अनेले चामलले
ए हजुर
सफा पछि सेकेको भने सफा
च्याप च्याप त्यस्तो
हजुर।
उसले गर्छ।
चामल हालेर रगतमा बेसरी
उसले
उसले
मुछ्ने अनि
बोइल बनाएर
त्यो सातपत्रलाई नि पुरै पत्रा पत्रा सबै गराएर सबै सफा गर्दो रहेछ नि त।
किमा बनाउने कि मसिनो मासु काटेर
त्यो उस गर्छ क्या आन्द्रालाई
त्यो गरिसकेपछि फेरि त्यसलाई फेरि
बेसरी।
त्यो बोसो तातेको हुन्छ नि तातेको त्यो फालिदिन्छ क्या, खिलिक्क हुन्छ भनेर।
बोइल गर्नुपर्ने रहेछ होइन त्यो उस मोमोको भाँडामा भाउजू।
एक्चुली त्यस्तै त्यस्तै त्यो उस कुकुरहरू खान्छ, राम्रो राम्रो कुकुरहरू खाँदैन नि तिनीहरूले नि।
दाइ दर खाने।
त्यो एकचोटि मैले त्यो डकुमेन्ट्री हेरेको थिएँ कि त्यस्तै त्यो पातलो पातलो त्यो उस मात्रै हो।
सबैले खाने होला खाने।
अब दर पनि खाइयो साथीहरू है आज। अनि नानीहरू पनि सबै जानुभयो। अब आज चाहिँ धेरै भिडियो चाहिँ मैले खिच्नु पाइनँ किनभने अलिकति बिजी भइयो है दिनभरि, त्यही भएर भर्खर सबैजना जानुभयो। अनि त्यही भएर यो भिडियो चाहिँ मैले चाहिँ आज चाहिँ यहीँ अन्त गर्दैछु। मेरो भिडियो चाहिँ लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।